प्रकृतिको चित्कार एक्कासी नसोचेको धरातल दियो। धरातल जहाँ मेरो बाबुआमा पुरिएको रगताम्य लास थियो, सामर्थ्यविहीन चकमन्न पलमा बचेको मेरो सास थियो। 12 वर्षकी बहिनी, बुबा आमा अनि म, स्वर्ग जस्तै सुखी परिवार, खुसीको भयालोहन आजमा भोलिलाई गर्यो प्रहार अनि संहार। म निकालिए जिउँदै, तर खुसीहरू मरेका थिए। थाहा पाउन सकिनँ म किन बाँचेँ। दादा भन्दै जब बहिनी रोई, उसका लागि फेरि सपना साँचे। अचम्मको थियो त्यो दिन जहाँ कुनै धर्म, वर्ग, जात भन्ने चिज नै थिएन। सबैजना उस्तै मान्छे थिए, किनकि मृत्युले धनी गरिब चिन्थेन। पालको घर थियो, बादलले घेरिएको आकाश, आफ्नै ठुलो इँटाको महलसँग। डराएका राणाज्यूलाई आफ्नै पालेसँगको समानान्तर अन्तत भयो आभास। म पनि आभास गर्दै थिएँ। यतिकै मैले पुरिएको घरबाट अर्धजीवित मान्छे निकालियो। आधी खुट्टा थिएन बिचराको, देखियो कता कता मेरो मन सम्हालियो। बहिनीको आँखा निहाले, डराएका उसका निर्दोष भावनाहरू फुटे। खै दादा, बुबा र आमा, मनमा भने हे दैव धेरै नरुवा, अनि भने आजदेखि मै तेरो आमा, मै तेरो बुबा। ममा अगम्य साहस आएको थियो, किनकि मैले आज देख्नु थियो मृत्युले भरिएको आज, कुनै जातपात धर्म नभएको आज, अनि अब मलाई फेरि सुनौलो बिहानी लेख्नु थियो। दैवले कोही गन्दैन, प्रकृतिले कसैलाई गन्दैन, साक्षात्कार आफैमा हुँदै म हिँड्नु छ, अँधेरी रातपछि सुनौलो बिहानी आउँछ, म भोलिका लागि आजसँग भिन्नु छ। साक्षात्कार आफैमा हुँदै म हिँड्नु छ, अँधेरी रातपछि सुनौलो बिहानी आउँछ, म भोलिका लागि आजसँग भिन्नु छ। Thank you so much.